तपाईँ मैले सुनेको थिएँ होइन, तपाईँ जुन पल शाह जति बेला तनहुँमा हिरासतमा हुनुहुन्थ्यो, तपाईँ निकैचोटि जानुभयो अरे, धेरैचोटि पल शाहलाई भेट्नलाई बुझ्नको लागि एकदमै धाइरहनु पऱ्यो।
हजुर हजुर।
के हो खास चाहिँ सम्बन्ध तपाईँ र पल शाहको, त्यो पनि थोरै भनिदिनु न।
पल शाह एकदमै राम्रो कलाकार हो होइन, र प्लस उसले गरेको के जस्तै हजुरको भूकम्प पीडितहरू छ नि त, त्यो सहयोग गरेको सामाजिक कामहरूप्रति चाहिँ म एकदम फेरि कलाकार त धेरै छन् नि, छैनन्, प्रदीप खड्कादेखि लिएर सेलिब्रेटी कति छन् झन् होइन, तर उनले गरेको त्यो कामप्रति चाहिँ म इन्सपायर भएँ क्या।
सामाजिक कामहरू धेरै छन् नि अहिले त। ए
म आफू पनि समाजसेवी, मैले धेरै दिन दुखीहरूलाई मैले घाउमा मलमपट्टि लगाएको छु होइन। तपाईँले मेरो प्रोफाइलहरू चेक गर्न सक्नुहुन्छ, मैले धेरै दिन दुखीहरूलाई पनि सहयोग गरेको छु। तर उहाँले त्यो गरेको काम, अनि जब यिनी चाहिँ अन्यायमै परेको हुन्, माया त गर्नु पाइयो नि, माया गऱ्यो भने जेलै लगाउनुपर्छ जस्तो लाग्दैन कि मलाई। त्यो त तपाईँको दुईजनामा समझदारीमा त जे पनि हुन्छ, यहाँ भइरहेको छ नि, तपाईँ भित्रभित्र के के भइरहेको होला, तर त्यसको सजाय चाहिँ जेलै भोग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो। किन पहिले त्यो बरु त्यो कुराहरू नभइदिएको हुन्थ्यो। हामीले सपोर्ट गर्नुपर्छ। म राजनीति तहबाट पनि सपोर्ट गरेँ, अलिक कुरा तिनचोटि भेट्न गएँ। ठ्याक्कै मैले त्यो अभियान चलाउँदा चलाउँदा उहाँले बहिनीले पनि फिर्ता लिनुभयो, समीक्षा बहिनीले पनि केही मुद्दाहरू फिर्ता लिनुभयो, झन् सहज भयो। त्यसपछि एक महिनामा छुट्नुभयो, त्यो एउटा पार्ट भयो।